विद्या भण्डारीसँग चाहिँ प्रचण्डजीको यो बिचमा कुनै तहको राजनीतिक तहको संवाद भएको पनि तपाईँलाई हेर्का छ?
अब त्यस्तो त औपचारिक छलफल भएको त मलाई लाग्दैन, तर पनि इन्फर्मल कुरा त अब लिडरहरू बिचमा हरेक लिडरहरूमा हुन्छ होला नि।
तपाईँ जतिको मानिस राजनीतिमा सक्रिय हुनुभयो भने नेपालको वाम आन्दोलनलाई एकताबद्ध गर्नको लागि मद्दत पुग्छ। केपी ओली अलि जिद्दी हुनुहुन्छ, तपाईँ जस्तो नेता चाहिँ नि अध्यक्ष हुनुभयो भनेदेखि चाहिँ वाम एकता गर्नको लागि अथवा बृहत वाम मोर्चा निर्माण गर्नको लागि मद्दत हुन्छ भनेर कुनै तहमा संवाद भएको छ?
होइन, यो कुरा त प्रश्नै छ नि। केपी ओली अध्यक्ष रहने बेलासम्म वाम एकताको सम्भव छैन, मुख्यतः एमालेसँग भन्ने चाहिँ कुरा त हाम्रो अध्यक्ष प्रचण्डले बारम्बार भन्नुभएको छ नि।
यो चाहिँ एकदम लाउड एन्ड क्लियर छ।
हो, यो केपी ओली रहने बेलासम्म त सम्भवै छैन अहिले, किनभने उहाँको प्रवृत्तिलाई देखिसकियो होइन। त्यो भएको उहाँले धेरै तिगडम र चाहिँ जालसाजी गर्नुहुन्छ उहाँले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब उहाँको चाहिँ भर पर्न सकिँदैन र वामपन्थी आन्दोलनलाई ध्रुवीकृत गर्ने चाहिँ नि प्रमुख चाहिँ एउटा बाधक केपी ओली हुन्। त्यो भएको हुनाले एमालेमा नेतृत्व चाहिँ नि केही फेरबदल चाहिँ नि हुन आयो भने त्यो वामपन्थी चाहिँ नि ध्रुवीकरणको एकताको चाहिँ नि होइन समग्र माओवादीसँग मात्रै होइन त्यतातर्फ ढोका खोल्न सक्छ भन्ने चाहिँ कुरा त विश्लेषकहरूले पनि त भन्नुभएको छ नि।
यसको मतलब चाहिँ प्रचण्डजीको एउटा सदीक्षा भनौँ न, विद्या भण्डारी आइदिए हुन्थ्यो भन्ने पनि
होइन, केपी ओलीभन्दा बेटर विद्या भण्डारी हो भन्ने चाहिँ कुरा त दुनियाँलाई थाहा छ नि। यो कुरा त
बेटर कुन मानेमा
बेटर त आन्दोलनको बारेमा हुन्छ, राष्ट्रियताको बारेमा हुन्छ।
हिजो
तपाईँको चाहिँ नि एउटा चाहिँ के हुन्छ भन्दाखेरि
हिजो राष्ट्रपति हुँदै पनि विद्या भण्डारीलाई केपी ओलीको एमालेको रबर स्ट्याम्प हुनुभयो
बनाउनु भयो नि हो, त्यो त केपी ओलीले बनाउनु भयो नि त कुरा त बनाउनु उहाँ हुनुभयो त उसको आत्मालोचना गर्नुपर्छ। अझ विद्याले त गर्नु भएन, अझ कहिले गर्नुहुन्छ, एक दिन गर्नु होला त्यस्तो लाग्छ मलाई।
विद्या भण्डारीले हिजो राष्ट्रपति हो त।
गर्नु होला, त्यो सदन विघटन गर्नुभयो नि, संसद विघटन गर्ने समय चाहिँ नि उहाँले जुन चाहिँ नि भूमिका खेल्नुभयो त्यसको निम्ति चाहिँ नि त उहाँले त आत्मालोचना गरेरै आउनुपर्छ, गर्नुहुन्छ जस्तो मलाई लाग्छ।